Welcome back everyone again, and now day 3 starts. यो लक जब मनिषले गर्छ तब बुझ्नुहोस् न्यू डे सुरु भइसक्यो।
Let's go.
Alright, let's go. Guys, so हाम्रो यात्रा सुरु भइसकेको छ। It's 2 hours 7 minutes from here. 2 hours 7 minutes. अहिले चाहिँ हामी
अगोडिया।
अग्वाडिया भन्ने ठाउँ जाँदैछौँ। त्यो फर्स्ट नाम अग्वा, स्पेनिसमा पानी हो। सो पानीले भरिएको ठाउँ, बिच एरियाहरू, खोला एरियाहरू, ब्युटिफुल सिनको ठाउँ जाँदैछौँ। So stay tune.
North West, होइन?
नर्थ वेस्टतिर। So stay tuned and keep watching. So हाम्रो यात्रामा अलिकति डिटुर निस्केको छ। जुन पनि ठाउँ हामी जान खोजिरहेको थियौँ त्यहाँ जाँदैछौँ, तर फेरि हाम्रो ग्रुपको एउटा राम्रो मलाई कला चाहिँ के मनपर्छ भन्दाखेरि बाटोमा जाँदा जाँदै अर्को राम्रो ठाउँ देख्यो भने हामी भन्छौँ टाइम छ, यसमा निस्क्यौँ अनि डेस्टिनेसन पुग्यौँ। सो त्यही भएर यी केटाहरूलाई म एप्रिसिएट चाहिँ गर्छु होइन। सो अब हामी चाहिँ इसाबेला भन्ने एउटा ठाउँ जाँदैछौँ। एउटा टनल रहेछ समुद्रको छेउमा, बिच जस्तोमा। सो हाम्रो डेस्टिनेसन जानुभन्दा अगाडि हामी त्यहाँ जाँदैछौँ। Here again तपाईँले यहाँ सुनामी वार्निङ देख्दै हुनुहुन्छ, मतलब वार्निङ भन्दा पनि साइन, किनकि यो ठाउँ चाहिँ एकदम समुद्रकै बिचमा आइल्यान्ड, सो सुनामी आउने चान्स हुन्छ। सो अब तपाईँलाई डेस्टिनेसन भन्दा पनि पहिले फर्स्ट चाहिँ हामी अर्कै नयाँ डेस्टिनेसन इसाबेलामा भेट्नेछौँ। ब्रो।
त्यो त छाता त नर्मल हो नि ब्रो।
समुद्र हो नि त होइन?
हामी त त्यस्तो टाढो जाने होइन नि त।
टनल जाउँ।
जुन टनल?
म एकछिन देखि खोला।
ठाउँ राम्रो नि मामा?
भान्जालाई कस्तो लाग्यो?
मलाई एकदम केभ जस्तो रहेछ यता त, हेर्नु न।
त्यही त। वा, मौसम पनि आज तातो छ एकदम।
दामी एकदम।
I don't think पानीमा जानु अहिले।
पानीमा जानु अहिले सेफ त छैन। यहाँनिर समुद्रको छाल। ओके, सो टनलभित्र अब यहाँ टनलभित्र जाने चाहिँ हाम्रो प्लान छ। एकछिन यो ओसन म हेर्नु पऱ्यो, त्यहाँदेखि हामी टनलभित्र जानेछौँ। राम्रो एकदम एकदम समुद्र चिसो शीतल, छालहरू एकदम बढेको कारणले गर्दा मानिसहरू कोही पनि पानीमा रहेन आज। र ठाउँ चाहिँ हेर्नमा पनि एकदम राम्रो लाग्यो मलाई। यहाँ पानी पनि अलिअलि पर्दैछ, छिट्काहरू जस्तो मात्रै, तर एकदम सुन्दर ठाउँ, एकदम हेर्नमा राम्रो, ट्रिपको लागि राम्रो, घुम्नको लागि राम्रो, राम्रो लाग्यो मलाई। साह्रै राम्रो केटो यहाँ इन्जोइङ। तिमी खेल्दै नि। यहाँको चराहरू हो नि यो के हो? ए, ट्र्यास नफाल्नु भनेको छ, कारण ट्र्यासले यसले असर पार्छ भने नो थ्रोइङ ट्र्यास। लु भिडियो गरिदिनु भनेको भाइले। दामी नि। सो हामी जान आँटेको चाहिँ त्यो यो टनलभित्र।
बासुरा अरे के बासुरा?
बासुरा भनेको trash. So do not throw trash, किन भन्दाखेरि हामीले सुन्छौँ नि क्या, नानीहरूलाई लाग्छ अनि यो टर्टलहरूले ट्र्यास खाएर, प्लास्टिक खाएर।
बासुरा बासुरा भनिरहेको थियो त।
उसले नबुझेर होला, बासुरा भनेको ट्र्यास हो।
त्यसलाई त अरू ट्र्यास भनेको रिसाउला।
बिचरा थाहा छैन नि त उसलाई बासुरा बा। हाम्रो साथी जनले बासुरा भन्ने शब्द पढेछ, बासुरा भन्दैछ मान्छेलाई, त्यो भनेको चाहिँ ट्र्यास हो, प्याकेट हो। बिजी छ। हजुर हो, एकछिन ल। ओके, हामी जाँदैछौँ, तपाईँलाई देखाउँछु। Here we go. हजुर, वा माउन्टेन। वा। कति सुन्दर।
यहाँ आएपछि फोटो नखिच्ने त कुरै भएन, हामी ग्रुप फोटो खिचिहाल्छौँ। हेर्नुहोस् न, पानी त यहाँसम्म आएर चप्ली भिजेर वेभ्स आएर
मैले सिकाएको।
स्ट्रङ रहेछ नि त वेभ्स, त्यही भएर। गाइस, सो यहाँ छाल अलिक स्ट्रङ रहेछ। हामी यहाँ अघि तपाईँलाई राम्रो अघि तपाईँलाई भन्यौँ, यो चाहिँ जस्ट बाहिर देखेर मात्रै आएको हामी, हाम्रो डेस्टिनेसन यो होइन। सो फेरि फर्केर हामी गाडीतर्फ जाँदैछौँ अनि अब फेरि अब बाटोमा अरू कुनै ठाउँ देखेन भने हामी डेस्टिनेसनतर्फ जाँदैछौँ। सो फाइनली हामी डेस्टिनेसन आइपुगेका छौँ। यो ठाउँ चाहिँ सर्फिङ गर्नेहरूको निम्ति बनाइदिएको हो यहीँको सरकारले। सर्फर्सहरू आउँछन्, स्ट्रङ वेभ्स हुन्छ र हामी चाहिँ एउटा सर्भाइभर ट्रेल भन्नेमा जाँदैछौँ, जहाँ चाहिँ एकदम राम्रो दृश्य छ। सो यहाँ चाहिँ अलिकति हाइकिङ गर्नुपर्ने छ, तपाईँले यहाँ देख्नुहुन्छ। Welcome to Survivor Trail. So okay, अब सानो हाइकिङको यात्रा छ अनि सर्भाइभल भन्ने ठाउँमा तपाईँलाई भेट्नेछौँ। ओके, सो हाइकिङको इन्फर्मेसन यहाँ छ सेफ्टीको निम्ति अनि 0.6 माइलको आएर छ, 30 मिनट भन्दैछ उनीहरूले एस्टिमेसन टाइम। हामी यहाँ छौँ अहिले, यहाँदेखि त्यहाँसम्म पुग्नुपर्ने। All right, let's start. Okay guys, let's start.
One हो नि हाम्रो, 30 त लाग्दैन।
तर हाम्रो हिँडाइमा भर पर्छ नि त।
कसमै लक लगाइस्।
बाटोमा कुकुर आएछ, कुकुरदेखि तर्सेर भाइ रुख चढ्दैछ। सो अझ कति छ मामा?
25 मिनट अरे।
25 मिनट पुग्न। अब वर्थ it छ होइन त्यहाँ पुगेपछि। हेरौँ, हेर्नुहोस् न बाटोहरू यस्तो छ। बिस्तारै अब चाहिँ यता समुद्र, यता हाइकिङ, तर एकदम सुन्दर। सो हाइकिङ जारी नै छ। एकदम यहाँ हेर्नुहोस् न, ठाउँ हेर्नुहोस् न, यहाँ एकदम घुमाउरे। यस्तो बाटोमा हाइकिङ गर्नुपर्छ। हेर्नुहोस् न केटाहरू, यस्तो गहिरो छ। अब म एकछिन भ्लग बन्द गर्छ, यो समातेर जानुपर्ने रहेछ, हातमा फेरि फोन छ।
यहाँनिर हिँड्दैछन् अनि ऊ यहाँनिर चाहिँ समुद्र छ, सायद अलिक राम्ररी देखिँदैन।
पानी पार त्यो त हामीलाई थाहै थिएन हाइकिङ गर्नुपर्छ होला, चप्पलमा आइयो।
हाइकिङ गर्नुपर्छ भनेर चप्पलमा आइयो।
ठाउँ राम्रो छ,
ठाउँ एकदम दामी छ।
त्यहाँ पुगेपछि हामी त्यहाँ देखाइदेऊ न ब्रो त्यता। वा
ऊ नेपालमा पाउने जस्तो लहराहरू टन्नै रहेछन्। यो भिडियो हेर्दै गर्दा हजुरहरूले नेपालको नि याद आउन सक्छ, युएसमै हुनेहरूले।
हेर न बाटोहरू हेर न,
यहाँ बाटो धराप छ र होइन, हाम्रो हाइकिङ जारी छ।
हेर्नुहोस् न उकालो उकालो छ। हामी आइपुगेका छौँ।
फाइनली ब्रदर आइपुग्यो, एकदम चढ्दै पढ्दै।
हेर्नु त यहाँ त कस्तो छ होइन। अब एक्सपेक्टेसन हेरौँ, त्यहाँ भने सोध्दैछ।
यताबाट त्यो परको बिच पुग्छ कि यहाँबाट यहीँ पुग्दो रहेछ क्या।
यहाँबाट पनि बाटो छ भन्दैछ यसले।
ओ, त्यहाँ वाक।
त्यहाँबाट हिँड्दा बिचै बिचको बाटो।
ओके, सो यस्तो चढ्नु भन्दा होइन बरु यतिकै यताबाट जाउँ न त। यसो
Y+ A पनि रहेछ।
ए, पानी धेरै रहेछ यता, सो यतैबाट जाने बेला हाम्रो हाइकिङ जारी छ त्यो ठाउँ बन्द भएर। तर ब्युटिफुल अझै नै सायद के खै हेरौँ कहाँ छ। ओहो, हामी पुग्नु पर्ने त्यहाँ। त्यसरी आउनुपर्छ यहाँ। दामी देख्यो ब्रो। त्यसै यो ठाउँको नाम सर्भाइभल राखेको रहेनछ, यस्तो हाम फालेर आउनुपर्ने रहेछ नि। बल्ल बल्ल आइपुग्यो। अब यहाँदेखि भित्र पसेर फेरि नागेर पर जानु छ। नामै सर्भाइभल अनि हामफाला हामफाला।
बिस्तारै जाने, त्यही हिँड्दै हिँड्दै पर नि त्यहाँ मान्छे छ। यिनीहरूले साइडमा खेलिरहेको छ क्या, छल्काएर आउँदो रहेछ कि बिचमा चाहिँ नजानु तिमी पनि नजानु।
नजानु ब्रो, बिचमा पुरा वेभ स्ट्रङ छ।
कुशल त ओए, झुन्ड्यो।
कुशल
यो।
के इकु इकु
सजिलो छ यता।
इकु इकु।
हार्डकोर मान्छे हो कि यताबाट जानु।
ओके, सो हामी यहाँ आइपुग्यौँ resting area. Oh, we'll have fun now. को हुन्छ च्याम्पियन ल आजको beach wrestling champion? Oh my gosh. Oh my gosh, oh my gosh, John Cena, Roman Reigns. कसले लु लु त कसले जित्छ? Oh, oh, oh. Oh my gosh, did you tap out?
यार, done. 1 point, point भयो।
1 point, Manish 1 point. Reset, reset.
Gotta go in vlog.
गइरहेछ।
सक्यो।
सक्यो आज। गुड गेम लु, good game, good game. So हाम्रो यहाँको यात्रा पनि सकिएको छ। We had good swim, राम्रो स्विम भयो। यस्तो महसुस भइरहेको थियो कि हाम्रो केटाहरूले भन्दै थियो कि अर्जुन जनले यसो भन्दै थियो, मलाई दामी लाग्यो कि समुद्रको वेभले चाहिँ मेरो शरीरलाई आँगन बनाएर नाच्दै थियो भनेर केटोले भन्ने पनि लाग्यो, तर राम्रो लाग्यो। सो that's our experience, हाम्रो एक्सपिरियन्स जस्तो भएको छ। सो यो एरिया हामीले कभर गरिसक्यौँ, हामी फर्कनेछौँ अनि फर्केपछि हामी फेरि भेट्नेछौँ। यहाँनिर डोरी चढेर चाहिँ माथि जानुपर्ने।
यस्तो डोरी चढेर आउँदैछ मनोज। आमामामा, यसरी उकालो हेर्नु समुद्र। ओइ टेरिका, ओइ टेरिका, गाह्रो नि। आमामामा।
चिप्लो नि त फेरि स्विमिङ खेलेर आएर।
ल कुशल छ
यहाँ चाहिँ तपाईँहरू कतिलाई थाहा छ छैन, यहाँको आकार हेर्नुहोस् न, नेटिभ अमेरिकनको टाउको, यहाँ नाक जस्तो यो भनौँ न टाउको, अनि पछाडि कपालको उसको शिरबन्दी, शिरबन्दी त नभनौँ तर उनीहरूले जुन पनि फेदर बेरेको हुन्छ हेर्नुहोस् त, त्यस्तै। सो हामी आइपुग्यौँ है फर्केर। यहाँ हेर्नुहोस् न, वेभमा सर्फिङ गर्दैछन् गाइस। सो यहाँ हेर्नुहोस् न, जङ्गली घोडा कस्तो अचम्म। एकदम फ्रेन्डली रहेछ नि, वाइल्ड भयो नि। सो हामी यहाँ नयाँ ट्राई गर्न आएको छौँ ड्रिङ्क्सहरू, हेरौँ कस्तो जान्छ।
And can I have one breaking, bro?
मिठै रहेछ। ओके, सो हामी I love crash बोट भन्ने फेरि यो बोट क्र्यास भएको होइन, यो ठाउँको नामै क्र्यास बोट रहेछ।
अलिकति यहाँ लग्यो भने त पैसा तिराउने रहेछ कि।
सो let's find out कुनै फ्री पार्किङ भेटौँ न त।
बाहिर लाएको जसरी लाएर हिँडौँ ल।
ल, सो यो ठाउँमा चाहिँ अब हामी सनसेटको लागि आएका छौँ अहिले।
सनसेट होला जस्तो छैन।
सनसेट नभए पनि ठाउँ राम्रो छ त घुम्नु न।
त्यही त, तर ऊ पैसा
ऊ परबाट घुमेको छ।
हो, कहाँ पार्क? ओके, सो हामी कहाँ एउटा फ्री पार्किङ भेटेर पार्क गरेर तपाईँहरूलाई देखाउनेछौँ।
पाइन्छ कि।
वाउ, क्र्यास बोट भन्ने ठाउँ दामी रहेछ। पछाडि तपाईँले कलरफुल स्काइजहरू देख्दै हुनुहुन्छ। मनिष, यता यसो हाई भनिदिनु नि। ठाउँ राम्रो नि। गाडी आउँदैछ। अझै राम्रो भयो। कस्तो लाग्यो यसो?
दामी रहेछ। अझै यो सनसेट अझै दामी हुन्छ।
दामी नि।
एकदम।
अनि यहाँनिर चाहिँ धेरै एक्टिभिटिज पनि रहेछ। यहाँ एकदमै खेल्ने कुराहरू पनि छ यहाँनिर। यो तपाईँहरू आउन चाहनुहुन्छ भने।
के अरे यो ठाउँको नाम? Crash boat.
मलाई त अघिभन्दा यो राम्रो लाग्यो।
मलाई यो कलरफुल र अहिलेको नि हाइकिङ र एडभेन्चरको लागि राम्रो, तर यो चाहिँ जस्तो ह्याङ आउट क्या साथीहरू।
हाइकिङ गरेर त्यहाँ गएर खोलाइमा त थियो।
तर वर्थ it हो नि त साथीहरूसँग एडभेन्चर। वा।
यो चाहिँ राम्रो राम्रो। त्यो बादल चाहिँ गइदिएको भए चाहिँ दामी हुन्थ्यो। त्यहाँ चाहिँ मजा हुन्थ्यो होला नि पौडी खेल्नु।
वेभमा।
अनि यो त देखेको थिएँ कि मैले, तर सबैले सर्भाइभल बिच राम्रो भन्यो नि त।
राम्रो ठाउँ, एकदम सुन्दर। सो यो ठाउँ पनि एकदमै राम्रो रहेछ। अब लास्ट लास्टमा यो ठाउँ आयो, तर अँध्यारोमा पनि, राति हुँदा पनि यस्तो ब्युटिफुल, सनसेटहरू ब्युटिफुल छ। पछाडिको वेभ्सहरू तपाईँले आवाज पनि सुन्दै हुनुहुन्छ, एकदम साइलेन्ट, एकदम पिसफुल क्या। धेरै राम्रो ठाउँ। हेर्नुहोस् त, कलरफुल, सबै पेन्टिङहरूले कलरफुल। यता पनि ट्रिजहरू। It's a beautiful place. Crash boat भन्ने ठाउँ तपाईँ आउनुहुन्छ पोर्टोरिकोमा भने क्र्यास बोट भन्ने ठाउँ चाहिँ एकदम सुन्दर रहेछ नि साँच्ची नै। यहाँ त हामीले अघि स्विमिङ खेलेर मात्रै नत्र यहीँ पनि खेल्नु जस्तो लाग्छ क्या।
सर्भाइभल नगए पनि।
सर्भाइभलमा गए पनि यहाँ एकदम राम्रो।
यहाँनिर चाहिँ हामी आज सनसेट हेर्न आएको छौँ। यता देख्न सक्नुहुन्छ। अहिले अझै घाम डुबेपछि झन् दामी हुन्छ। अनि यहाँ त देख्नुहोस्, एकदम कलरफुल छ। अनि यहाँनिर सानो सानो माछाहरू पनि कुद्छ, त्यो चाहिँ अलिक दिउँसो दिउँसोतिर। अहिले चाहिँ हामी अलिकति ढिलो भयो।
तर ठाउँ सुन्दर।
तपाईँहरू पनि आउनुहोस्, इन्जोय गर्नुहोस्।